प्रधानमन्त्रीद्वारा सर्वदलीय बैठकमा छलफल, अराजकता फैलनेमा शीर्ष नेताहरूको चिन्ता। नेपाली कंग्रेसको महासमिति बैठक फेरि सर्यो, राहत वितरणमा स्थानीय तहलाई नेतृत्व दिन सुझाव। भूकम्प प्रभावितको सुरक्षा र आवश्यक प्रबन्धका लागि सरकारसँग कुरा गर्ने राष्ट्रपति पौडेलको भनाई। आउँदो हिउँदे अधिवेशन नयाँ भवनमा गर्न चाहेको भन्दै सभामुख घिमिरेको छिटो काम सक्न आग्रह। र नेपाल टी20 विश्वकपमा छनौट भएका खेलाडीलाई जनही 13 लाख रुपियाँ दिन राखेपको सिफारिस। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 22 गते बुधबार, कार्तिक कृष्ण पक्षको दशमी पर एकादशी तिथि, तदनुसार 2023 नोभेम्बर महिनाको 8 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रमुख दलका नेताहरूले जनतामा देखिएको असन्तुष्टिमा खेलेर अराजकता फैलाउने चिन्ता व्यक्त गरेका छन्। उनीहरूले गणतन्त्रप्रति प्रतिबद्धता मात्र व्यक्त गरेनन्, आवश्यक परे मुखरित हुने समेत बताएका छन्। भूकम्प प्रभावित क्षेत्रको भ्रमण गरेर आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार 12 बुँदे समझदारी पक्षका दलहरूका शीर्ष नेताहरूको बैठक बोलाएका थिए। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको बैठकमा उनले शुक्रबार मध्यरातमा गएको भूकम्पले जाजरकोट र रुकुम पश्चिममा भएको क्षति तथा उद्धार र राहतमा सरकारले गरिरहेको कामबारे जानकारी गराए। त्यसपछि एजेन्डामा प्रवेश गरे। विभिन्न ठाउँमा सामाजिक सद्भाव भड्काउने कोसिस भइरहेको छ, जसलाई जे मन लाग्छ त्यही भन्न थाले। सङ्घीय लोकतान्त्रिक गणतन्त्र निकै ठूलो सङ्घर्ष गरेर ल्याएका हौँ, ठूलो फोर्स त होइन, तर समाज बिगारिरहेका छन्। जसरी पर्यो भने मुखरित भएर जानुपर्छ कि जनता कुनै व्यक्तिको शासनमा बस्न तयार नभएको भन्दै प्रचण्डले यो निकै घातक हुने बताएका छन्। यता नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली लगायत सबै सहभागीले गणतन्त्रप्रति प्रतिबद्धता जनाए अनि जनतामा देखिएको असन्तुष्टिलाई सम्बोधन गर्ने गरी अघि बढ्नुपर्नेमा जोड दिएका छन्। कंग्रेस सभापति देउवाले आफ्नो दलले कुनै समय संवैधानिक राजतन्त्र मानेको भए पनि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गरिसकेको बताएका छन्। सनातन धर्मबारे पार्टीमा छलफल भए पनि कुनै निर्णय लिन नसकेको भन्दै उनले धर्मनिरपेक्षता बारेमा पनि कंग्रेसले अहिले फरक निर्णय नगर्ने प्रश्न पारेका छन्। छलफलका क्रममा एमाले अध्यक्ष ओलीले गणतन्त्र विरोधी शक्तिलाई आफूहरूले कुनै साथ नदिने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा लगानी गर्न एसिया प्रशान्त क्षेत्रका व्यावसायिक लिडरहरूलाई आह्वान गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको नेतृत्वमा गएको एसिया प्रशान्त क्षेत्रीय उद्योग वाणिज्य परिसंघका अध्यक्ष पिटर म्याकमुलिन एम सहितको प्रतिनिधि मण्डलसँगको भेटका क्रममा प्रधानमन्त्रीले यस्तो आह्वान गरेका हुन्। भेटमा नेपालको आर्थिक विकासमा एसिया प्रशान्त क्षेत्रबाट लगानी, प्रविधि एवं विकास मोडल आकर्षण गर्न क्यासीबाट हुन सक्ने सहयोगका विषयमा छलफल भएको महासंघले जनाएको छ। सभामुख देवराज घिमिरेले संघीय संसदको आगामी हिउँदे अधिवेशन सिंहदरबारमा निर्माणाधीन नयाँ भवनमा सञ्चालन गर्न चाहेको बताएका छन्। उनले तत्काल काम सक्न सरकार र निर्माण कम्पनीसँग आग्रह गरे। मंगलबार संसद सचिवालयमा सहरी विकास मन्त्री सीता गुरुङ, संघीय संसद भवन आयोजना प्रमुख मचाकाजी महर्जन र निर्माणमा संलग्नहरूसँग भएको छलफलमा उनले निर्माण कार्य छिटो सक्न निर्देशन दिएका हुन्। सभामुख घिमिरेले नयाँ संसद भवनमा जडान गरिने प्रविधिबारे संसदका कर्मचारीलाई प्राविधिक जानकारी पूर्ण रूपमा दिनुपर्ने पनि बताएका छन्। नेपाली कंग्रेसको महासमिति बैठक फेरि सरेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी दिएको हो। बैठक पुसको 16 गतेबाट 19 गतेसम्म सञ्चालन हुने गरी कंग्रेस नेता मिनबहादुर विश्वकर्माले सञ्चालन हुने जनाए। यसअघि मङ्सिरको 13 देखि 15 सम्म बैठक बस्ने भने पनि सफल नभएको र आइतबार बसेको केन्द्रीय कार्य समितिको बैठकले मङ्सिरको 29 देखि पुसको 2 गतेसम्म गर्ने भने पनि चाडपर्वका कारण पुनः सार्नु परेको उनले बताएका छन्। सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कंग्रेसले जाजरकोट भूकम्पपछि राहत, उद्धार र पुनर्स्थापना कार्य प्रदेश र स्थानीय तहको नेतृत्व र संघीय सरकारको अनुगमन तथा सहजीकरणमा गर्दा उपयुक्त हुने सुझाव दिएको छ। कंग्रेस सभापति शेरबहादुर देउवासहित पदाधिकारीहरूले मंगलबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर भूकम्प प्रभावितलाई राहत, उद्धार र पुनर्स्थापनाको कार्य प्रदेश र स्थानीय तहको नेतृत्वमा गर्दा उपयुक्त हुने सहित 21 बुँदे सुझाव दिएका हुन्। कंग्रेसले भूकम्पपछि केन्द्र र स्थानीय सरकारले सक्रियतापूर्वक निर्वाह गरेको भूमिकाको प्रशंसा गरेको छ भने भूकम्प पश्चातको राहत, पुनर्स्थापना, पुनर्निर्माण कार्यलाई थप व्यवस्थित गर्न आवश्यक रहेकोमा सुझाव राखेको छ। मंगलबार बिहान कंग्रेस सभापति देउवासँगै महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा, प्रचार विभाग प्रमुख मिन विश्वकर्मा र केन्द्रीय सदस्य गोविन्द पोखरेल बालुवाटारस्थित प्रधानमन्त्रीको निवास पुगेका थिए।
राष्ट्रपति रामचन्द्र पौडेल भूकम्प प्रभावित क्षेत्र जाजरकोट पुगेका छन्। राष्ट्रपति पौडेलले जाजरकोट अस्पताल पुगेर घाइतेहरूको अवस्थाबारे जानकारी लिएका छन्। घाइतेहरूले उपचार, खाद्यान्न, घर निर्माणसहित बाँच्ने आधारको व्यवस्था गरिदिन राष्ट्रपति पौडेलसँग आग्रह गरेका थिए। सो क्रममा राष्ट्रपति पौडेलले भूकम्प प्रभावितहरूलाई आवश्यक बसोबास, खाद्यान्न लगायत सबै कुराको प्रबन्ध हुने र त्यसका लागि आफूले सरकारसँग कुरा गर्ने स्पष्ट पारेका छन्। तपाईहरुका लागि अल्पकालीन र दीर्घकालीन आवश्यकताको पहिचान गरी सोको व्यवस्था हुन्छ, सरकार छ, चिन्ता गर्नु पर्दैन, म सरकारसँग कुरा गर्छु, राष्ट्रपति पौडेललाई उद्धृत गर्दै उनका प्रेस सल्लाहकार किरण पोखरेलले भन्ने। सो अवसरमा जाजरकोटका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले भूकम्पबाट भएको क्षतिका बारेमा जानकारी गराएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले चढेर भूकम्प प्रभावित क्षेत्र पुगेको हेलिकप्टरबाट नै घाइतेको उद्धार गरिएको छ। राष्ट्रपति सवार हेलिकप्टरले भूकम्पमा परी घाइते भएका जाजरकोट नलगाड गाउँपालिकाका वीरबहादुर पुनलाई थप उपचारका लागि सुर्खेतबाट काठमाडौँ लगिएको हो। राष्ट्रपति पौडेल रुकुम पश्चिम र जाजरकोटमा पुगेर भूकम्प प्रभावित क्षेत्रको निरीक्षणपछि काठमाडौँ फर्किएका हुन्। पूर्व सांसद एवं नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीको कैद मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतमा बिहिबारदेखि सुनवाई हुँदैछ। रेशमको कैद माफी मिनाहा दिने निर्णय गलत रहेको दावी गर्दै परेको रिट निवेदनमा बिहिबारदेखि सर्वोच्च अदालतमा अन्तिम सुनवाई हुन लागेको हो। 15 जेठमा गणतन्त्र दिवसको अवसर पारेर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रेशम चौधरीको जन्मकैदको सजाय माफी मिनाहा गरेका थिए। चौधरीको माफी मिनाहाको निर्णय हुँदा उनी विरुद्धको मुद्दामा सर्वोच्च अदालतले गरेको जन्मकैद सदर मुद्दाको फैसलाको पूर्ण पाठ समेत तयार भएको थिएन। नेकपा एमाले बुधबार दिउँसो सचिवालय बैठक बोलाएको छ। केन्द्रीय कार्यालय च्यासलमा 12:15 बजे सचिवालय बैठक बोलाइएको कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जनाए। उनका अनुसार आगामी केन्द्रीय कमिटिको एजेन्डा तय गर्ने, मध्य पहाडी लोकमार्ग भएर सञ्चालन हुने अभियानको कार्यक्रम तय गर्ने लगायतका बारेमा छलफल गर्न बैठक बोलाइएको हो। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले योगराज ढकाल रिगलको कैद मिनाहाको घटनामा सरकारले माफी माग्नुपर्ने बताएका छन्। उनले रिगलको कैद मिनाहाका विषयमा सरकारले नैतिक जिम्मेवारी नलिएको गुनासो समेत व्यक्त गरे। नेपालगञ्जका चेतन मानन्धर हत्यामा दोषी ठहर भएका योगराज ढकाल रिगललाई 3 असोजमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले कैद मिनाहा गरेका थिए। चेतनकी पत्नी भारती शेर्पाले दिएको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले उक्त कैद मिनाहा बदर गरिदिएको थियो। नेकपा माओवादी केन्द्रले जाजरकोट भूकम्प पीडितका लागि रु 50 लाख रकम सहयोग गरेको छ। माओवादी केन्द्रका उपाध्यक्ष पम्फा भूषालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरी उक्त रकम बराबरको चेक हस्तान्तरण गरेकी हुन्। सो अवसरमा माओवादी नेताहरूले भूकम्प प्रभावितको उद्धार, राहत तथा पुनर्स्थापनामा सरकारले निर्वाह गरेको भूमिकाप्रति धन्यवाद दिँदै राहत र पुनर्स्थापनालाई प्रभावकारी बनाउन ध्यानाकर्षण गराएका थिए। नेकपा एकीकृत समाजवादीले भूकम्प पीडितका लागि 25 लाख सहयोग गरेको छ। बालुवाटारस्थित पार्टी अध्यक्ष माधव कुमार नेपालले 25 लाखको चेक प्रधानमन्त्री प्रचण्डलाई हस्तान्तरण गरेका हुन्। उनले चेक प्रधानमन्त्री राहत कोषमा जम्मा हुनेछ। पार्टी सचिवालयको निर्णयअनुसार भूकम्प पीडितको उद्धार, राहत र पुनर्स्थापनाका लागि सहयोग गरिएको समाजवादीले जनाएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अब शीर्ष नेताहरूले राजनीतिबाट विश्राम लिए अहिलेको व्यवस्थालाई कसैले केही गर्न नसक्ने बताएका छन्। मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा सिंहदरबारमा गणतन्त्रवादी दलका नेताहरूको बैठक बसेको बारे टिप्पणी गर्दै महामन्त्री थापाले शीर्ष नेताहरूले देशका लागि यो व्यवस्थामा गर्न सक्ने र दिन सक्ने सबै योगदान दिइसकेको बताएका हुन्। उनले अहिलेको व्यवस्थालाई बलियो बनाउन सबै शीर्ष नेताहरू एकजुट भएर गर्न काम भने सक्रिय राजनीतिबाट विश्राम लिने मात्र रहेको दोहोर्याएका छन्। सुरक्षाविद चिरञ्जन थापाले नेपाल विश्वको एक ठूलो सुरक्षा प्रदायक देश रहेको बताएका छन्। उनले विश्वका ठूला आणविक हतियार सम्पन्न सहित अधिकांश मुलुकका लागि नै नेपाल एक ठूलो सुरक्षा प्रदायक देशका रूपमा भूमिका निर्वाह गरिरहेको बताएका हुन्। भारतको राजधानी नयाँ दिल्लीमा हालै आयोजित सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय कार्यक्रम चाणक्य डायलगमा मुख्य वक्ता किनोट स्पिकरका रूपमा सहभागी थापाले विश्वका प्रमुख 5 आणविक हतियार सम्पन्न मुलुकका सुरक्षाका क्षेत्रमा विशेष योगदान दिइरहेको दावी गरेका हुन्। मंगलबार नेप्से परिसूचक 11.22 अङ्कले बढेको छ। यस दिन नेप्से परिसूचक 0.60% बढेर 1858.76 बिन्दुमा बन्द भएको छ। मंगलबार नेप्से परिसूचकसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। नेपाल सरकारको स्वामित्वमा रहेको तर बन्द उद्योग तथा प्रतिष्ठान संस्थानको निजीकरण गर्दा जमिनको स्वामित्व भने नेपाल सरकारमै रहने भएको छ।
सोमबार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको अध्यक्षतामा बसेको निजीकरण समितिको 94औं बैठकले जुनसुकै मोडेलमा सञ्चालन गरिए पनि सम्बन्धित उद्योग प्रतिष्ठानको भोगाधिकारमा रहेको जमिनको स्वामित्व भने नेपाल सरकारमै रहने निर्णय गरेको हो। सर्वश्रेष्ठ फिल्म विधा हटाएर राष्ट्रिय चलचित्र पुरस्कार वितरण गरेको भनी दायर रिटमा चलचित्र विकास बोर्डले उच्च अदालत पाटनमा लिखित जवाब पेश गरेको छ। अध्यक्ष भुवन केसीले वारिस मार्फत पेश गरेको जवाबमा फिल्म प्रकाशलाई जुरीले उत्कृष्ट चलचित्र भनी सिफारिस गरेको तर बोर्डका एकजना सदस्य रविचन्द्र अधिकारीले उजुरी निवेदन दिएपछि गठित 3 सदस्य समितिले दिएको प्रतिवेदनको सुझावको आधारमा उत्कृष्ट राष्ट्रिय चलचित्र विधाको पुरस्कार स्थगन गरिएको दावी गरिएको छ। जाउँ है पोखरा अभियान लिएर वर्षैपछि प्रवर्धन अभियानमा निक्लदै आएको पोखरेली पर्यटन कर्मीलाई पूर्वका बासिन्दाले यसपटक पोखरा घुम्ने प्याकेज के छ भनेर जिज्ञासा राखेका छन्। जाउँ है पोखरा अभियान लिएर 16 कार्तिकदेखि 20 कार्तिकसम्म पूर्वी नेपालको भ्रमणमा निस्केको होटल सङ्घ पोखरा नेपालको टोलीलाई पूर्वेलीले पोखरा घुम्न लाग्ने बजेट र प्याकेजबारे पत्रकार सम्मेलन र अन्तर्क्रिया कार्यक्रममा सोधेका थिए। जवाफमा सङ्घका अध्यक्ष लक्ष्मण सुवेदीले पोखरा संसारकै सबैभन्दा सस्तो पर्यटकीय गन्तव्य भनेर विभिन्न अन्तर्राष्ट्रिय ख्यातिप्राप्त वेब पोर्टल र प्रसिद्ध पत्रिकाले लेख्दै आएको स्मरण गराएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मूलपानी, चितवन र विराटनगरमा निर्माणाधीन रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरी छिट्टै निर्माण सक्ने बताएका छन्। T20 विश्वकपमा छनौट भएका खेलाडीलाई बालुवाटारमा सम्मान गर्दै उनले क्रिकेटमा नेपालको निकै राम्रो सम्भावना देखेकाले सरकारले जुनसुकै हदसम्म भएर पनि रङ्गशाला बनाउने बताएका हुन्। कार्यक्रममा नेपाली क्रिकेट टिमका क्याप्टेन रोहित कुमार पौडेलले सरकारले क्रिकेट खेललाई दिएको महत्त्वबाट आफूहरू उत्साहित भएको बताएका छन्। धर्मसुन्तली फाउन्डेसनले निर्माण गर्न नसकेपछि अल्पत्र अवस्थामा छोडेको चितवन स्थित गौतम बुद्ध क्रिकेट रङ्गशाला बनाउनका लागि बागमती प्रदेश सरकारले लगानी गर्ने भएको छ। मङ्गलबार हेटौडामा प्रदेश सरकार र भरतपुर महानगरपालिकाबीच भएको बैठकमा रङ्गशाला निर्माणका लागि आवश्यक लगानी गर्ने सहमति भएको हो। मुख्यमन्त्री शालिग्राम जमरकटेलसहित भरतपुर महानगरकी मेयर रेणु दाहालको उपस्थितिमा भएको निर्णयअनुसार रङ्गशाला निर्माणका लागि प्रदेशले 70 र महानगरले 30% लगानी गर्ने भएको हो। त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुरमा फ्लोर लाइट जडान गर्नका लागि 27 करोड 40 लाख रुपियाँको ठेक्का लागेको छ। सिनामङ्गलको MSIPL ASC power जेबीले फ्लोर लाइट जडानका लागि ठेक्का पाएको राष्ट्रिय खेलकुद परिषद राखेबले जनाएको छ। 27 करोड 40 लाख 2022 रुपियाँमा फ्लोर लाइट जडानका लागि बोलपत्र प्रस्ताव गरेको उक्त कम्पनीले छनौट भएको राखेका एक अधिकारीले जनाएका छन्। राखेबले ICC T20 विश्वकप क्रिकेटमा छनौट हुन सफल नेपाली राष्ट्रिय क्रिकेट टिमका जनही खेलाडीलाई 13 लाख रुपियाँ नगद पुरस्कार दिन सरकार समक्ष सिफारिस गरेको छ। राखेप कार्यकारी समितिका संयोजक राखेपका सदस्य सचिव टङ्कलाल घिसिङको अध्यक्षतामा मंगलबार बसेको बैठकले खेलाडी र कोचिङ स्टाफलाई नगद पुरस्कार प्रदान गर्न सिफारिस गर्ने निर्णय गरेको सदस्य सचिव घिसिङले जनाएका छन्। विश्वकप छनौटको समूह चरणको दोस्रो खेल नेपालले यमनसँग काठमाडौँमा खेल्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले पत्रकार सम्मेलन गरिदिएको जानकारी अनुसार नेपाल र यमन बीचको पहिलो लेग मङ्सिर 5 देखि बेलुकी 7 बजे दशरथ रङ्गशालामा हुनेछ। यमनसँगको खेलअघि नेपाल युएसँग उसकै घरेलु मैदानमा समूह चरणको पहिलो खेल खेल्नेछ। यो खेल कार्तिक 30 गते हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीले हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।